आइतबार बिहान धरानमा आयोजित पत्रकार भेटघाट क्रममा मन्त्री शर्माले मन्त्रालयले देशमा कार्यरत सम्पूर्ण निजामती कर्मचारीको तथ्याङ्क सम्पूर्ण जिल्ला जिल्लाबाट मागिसकेको जानकारी दिनुभयो। उहाँले कुनै कर्मचारीले दोहोरो सुविधा लिएर निजामती ऐन विपरीत काम गरेको पाइए कडा कारवाही हुने बताउनुभयो। उहाँले अहिले आफ्नो दरबन्दी छाडेर सजिलोका लागि घर पायक काजमा बस्ने कर्मचारीको संख्या उल्लेख्य भएको बताउँदै यस्ता विकृति उन्मूलन गर्न समेत मन्त्रालय लागि परेको बताउनुभयो। समयमै काज फिर्ता नहुने कर्मचारीहरूलाई समेत कारवाही गरिने उहाँको भनाइ थियो।
काजमा त फेरि आवश्यकताले पनि लानुपर्छ, कैयन आयोजनाहरू हुन्छन्, कैयन अफिसहरू हुन्छन्, त्यहाँ कर्मचारी नभइसकेपछि कतै बढी भएको मान्छे पनि हुनसक्छ, त्यसलाई काजमा लगेर काम त गराउनुपर्छ। तर त्यो के त भन्दाखेरि त्यो निजामती सेवा ऐनको मातहतमा हुनु पर्यो क्या। जस्तो 3 महिनावाला हो भने 3 महिनामा 91 का दिन दिन उसलाई कहाँ हो भन्ने कुरा निश्चित हुनु पर्यो होइन। अब 1 वर्ष हो भने पनि अब 366 दिन कहाँ हो भन्ने कुरा त हुनु पर्यो। त्यसको त्यो व्यवस्था नभएको अवस्था हो अहिले। र एक्चुअल डाटा सबैतिरको अब ठ्याक्कै काजमा कति कति हुन् भन्ने सबै कार्यालयहरूबाट त्यो माग पनि गरिआएको तथ्याङ्क होइन, त्यो उनीहरूले हामीले कति कति धेरै कार्यालयहरू मिलाइसक्यौँ भनेर भने पछिल्लो अवधिमा मिलाउँदै पनि छन्।
उहाँले निजामती कर्मचारीको सबैभन्दा ठूलो समस्या काजमा बस्ने र कतिपयले काज धेरै बसेकै कारण आफ्नो कार्यक्षेत्र समेत भुल्ने गरेको बताउनुभयो। हालसम्म 384 जना कर्मचारीलाई काज फिर्ता गरिसकेको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले हावाबाट बिजुली निकाल्ने र घर घरमा ग्यासको पाइप पुर्याउने अभिव्यक्त ठाउँ ठाउँमा दिइरहेको सन्दर्भमा मन्त्री शर्माले भने, नेपाल जलस्रोतको धनी देश भएकाले हावाबाट बिजुली निकाल्नु भन्दा पनि हाइड्रो पावरमै लगानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले मधेस आन्दोलनको सन्दर्भ कोट्याउँदै अबको केही दिनमा मधेसको समस्या समाधान भएर जाने दावी गर्नुभयो। पछिल्लो समय सरकार र मोर्चा दुवै सकारात्मक ढंगले वार्तामा प्रस्तुत भएको समेत उल्लेख गर्नुभयो।